साथीहरू एकैछिन यो भिडियो हेर्नुस् त।
म चाहेर पनि तपाईँको घर जान सक्दिनँ, किनकि मैले सबैको अपमान गरेर हिँडेकी हुँ त्यहाँबाट। त्यसैले म यहाँ हिँडेर आउँदा त्यो घरमा फर्केर जाने बाटोभरि म आफैले काँडेतार लगाएकी छु, अनि म फेरि फर्केर कसरी जाने त? जाम भने तिनै ती म आफैले लगाएका काँडेतारहरूले बाटो छेकेका छन् नि त।
मैले ती काँडे तारहरू फालेर तिमी आउने बाटोभरि फुलै फुल रोप्नेछु बरु। यदि त्यस्तो गरेँ भने तिमी आउन सक्छौ त?
सक्दिनँ, मलाई माफ गर्नुहोला, तर तपाईँलाई प्रेम भने जुनीभरि गर्नेछु।
Hi guys, welcome back to my new review video. साथीहरू मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 97 को है, 97 भाग चाहिँ आइसकेको छ साथीहरू है। धेरै साथीहरूले चाहिँ हेरिसक्नु भएको होला 97 भाग। 97 भाग चाहिँ एकदम राम्रो बनेको छ, मैले चाहिँ हेरिसकेँ साथीहरू। अनि 97 भागमा चाहिँ हामीलाई सुरुमा चाहिँ के देखाइन्छ भन्दाखेरिमा चाहिँ बसन्ते र अनि ज्ञानलाई देखाइन्छ। ज्ञान चाहिँ बिचरा हुन्छ नि त, एउटा पाहुना भए पनि होइन काम चाहिँ गरिदिन्छ कि घरको है, बसन्तेको घरको। अनि उसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ हुन्छ नि त, घरमा चाहिँ खाना खाएको त्यो थाली भाँडा चाहिँ सबै माझिदिन्छ होइन। अनि बसन्तेले भन्छ कि अनि ज्ञानु तिमी त एउटा पाहुना हौ अनि मेरो साथी हौ, तिमीले किन यसरी माझ्दैछौ, अनि नमाझ न, अथवा मै माझ्ला अथवा मेरो आमाले माझ्नुहुन्छ, तिमी नमाझ न, तिमी त बस, तिमी त पाहुना हो, आराम गर्नुपर्छ अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि के गर्छ त भन्दाखेरिमा चाहिँ ज्ञानुले के भन्छ त भन्दाखेरिमा चाहिँ पाहुना भएर के भयो त, अनि पाहुनाले के धुन मिल्दैन र, मिल्छ नि त। अनि अब तपाईँको घरमा चाहिँ 6जना पाहुना आउनुभयो, अनि एउटामा चाहिँ तरकारी जान्छ, एउटामा चाहिँ भात जान्छ, अर्कोमा चाहिँ चटनी जान्छ होइन। तिनवटा चाहिँ भाँडा एकजनाले चलाउँछ भने होइन, खर्च हुन्छ भनेपछि 6जनामा कति हुन्छ त, 18वटा भाँडा हुन्छ। अनि एकजनाले धुँदाखेरि धेरै गाह्रो हुन्छ 18वटा भाँडाकुँडी अनि भनेर चाहिँ भन्छ है। अनि त्यस पछाडि त्यो पनि हो अनि भन्छ होइन, अबदेखि चाहिँ पाहुनाहरूले चाहिँ होइन अनि आफ्नो घर आफूले खाएको भाँडा चाहिँ आफूले माझ्ने हो भने चाहिँ धेरै गाह्रो हुँदैन एकजना मान्छेलाई चाहिँ भनेर चाहिँ भन्छ क्या होइन। त्यो पनि राम्रै हो साथीहरू होइन। अब पाहुना गइसकेपछि होइन अब एउटा दुइटा थाली त हुन्छ नि त होइन, भाँडाकुँडी हुन्छ, त्यो भाँडाकुँडी चाहिँ आफूले धुँदा चाहिँ राम्रो हो कि भन्छु म पनि है। अनि राम्रो हो, एकदम राम्रो, किनभने चाहिँ अब त्यहाँ चाहिँ अब बसन्तेलाई पनि होइन हल्का फुल्का चाहिँ पटाउनु पर्ने छ ज्ञानुले होइन, त्यही भएर पनि होला कि होइन। अनि भाँडा माझिदिएको। अनि अर्को कुरा चाहिँ ज्ञानु चाहिँ मान्छे राम्रो मान्छे चाहिँ हो साथीहरू है, त्यस्तो नराम्रो मान्छे होइन। अनि अब हल्का बसन्तेलाई खुसी पनि बनाउनु पर्छ, बसन्तेको मन पनि जित्नु पर्यो। यो मायामा चाहिँ यस्तो भइहाल्छ कि होइन। मैले माया गरेको मान्छेलाई चाहिँ मैले केही गुण लाउन पाए हुन्थ्यो, यस्तो कुरा दिन पाए हुन्थ्यो, यस्तो कुरामा चाहिँ हेल्प गर्न पाए हुन्थ्यो होइन, उसँग चाहिँ कुरा गर्न पाए हुन्थ्यो, उसँग चाहिँ घुम्न जान पाए हुन्थ्यो भन्न चाहिँ मन लागिहाल्छ क्या होइन। अनि त्यसलाई चाहिँ यस्तो गिफ्ट दिन पाए हुन्थ्यो, ऊ इम्प्रेस हुन्छ कि भनेर क्या यस्तो खालको चाहिँ जान्छ होइन, मनसाय जान्छ होइन। त्यही भएर चाहिँ मधुले पनि सरी साथीहरू है, ज्ञानले पनि त्यस्तो गरेको हुनसक्छ है त। अनि मधु चाहिँ उता चाहिँ रोइरहेको छ, किनभने चाहिँ अब बसन्तेको मायामा चाहिँ ऊ पागल हुन लागिसक्यो। पहिला चाहिँ बसन्ते पागल हुन लागेको थियो, धन्न होइन ज्ञानु आएर चाहिँ बचायो है। अनि त्यस पछाडि उता चाहिँ बसन्तेको मायामा चाहिँ मधु चाहिँ पागल हुन लागिसक्यो साथीहरू है। अब पागल चाहिँ हुनु पर्यो कि, पागल चाहिँ हुनु भएन कि, अब मायामा चाहिँ अब हुन्छ नि त हल्का चाहिँ पीडा हुनु पर्यो मधुलाई पनि है। अनि बसन्ते चाहिँ कति धेरै होइन पागल जस्तो गरेको थियो कि हुन्छ नि त, बसन्तेसँग मधुसँग बिताएका ती हरेक पलहरू चाहिँ सम्झिँदै रुँदै गर्ने है, अनि एक्लै बस्न मन पराउने, अनि त्यस पछाडि एकछिन रोक्न अनि मधु आउँछिन् त्यस पछाडि जाम्ला भनेर भन्ने है। त्यस्तो त्यस्तो कुराहरू चाहिँ गरेको थियो बसन्तेले पहिला चाहिँ। तर अहिले आएर चाहिँ एकाएक साथीहरू है अनि बसन्ते चाहिँ होइन हल्का परिवर्तन भएको छ, हल्का चाहिँ ज्ञानुको साथ पाएको छ है, ज्ञानुको चाहिँ केयरिङ पाएको छ, त्यही भएर चाहिँ ऊ एकदम खुसी छ होइन। अनि मधुले चाहिँ बसन्तीसँग चाहिँ कुराकानी गर्नको लागि चाहिँ टाइम टाइममा फोन पनि गरिरहेको छ है। अनि मधुले फोन गरेको छ है, अनि कसको मोबाइलमा फोन गर्छ त, ज्ञानुको मोबाइलमा फोन गर्छ है। अनि त्यस पछाडि अब उ गर्छ कि अनि बसन्तेले चाहिँ कुराकानी गर्छ होइन। अनि गरिसकेपछि चाहिँ अब एकअर्कालाई माया गरेका छन्, अब कुराकानी गर्नु पनि पर्यो है। अनि पहिला चाहिँ मधुलाई चाहिँ होइन त्यत्तिका दिनसम्म याद आएन बसन्तेको, अहिले चाहिँ एकाएक होइन याद आउन थाल्यो है। अनि के गर्नु साथीहरू है, अब यस्तै छ जिन्दगी है। अब आछीमा बस्ने झिँगा भनेको थियो कुनै समयमा बसन्तेलाई मधुले है, तर अहिले आएर चाहिँ फेरि पनि होइन माया गर्न थालिसके होइन। म बसन्तीको साथी मात्र बन्न चाहन्छु, बसन्तीलाई म आफ्नो श्रीमान मान्न सक्दैन, म बसन्तीसँग बिहे गर्न सक्दैन भनेर चाहिँ मधुले भन्छ साथीहरू। के हो प्रब्लम चाहिँ के छ हो होइन? आमा बुवाहरूले सबैले मानेकै छन्, सौतिनी आमा सुद्धाले मानेकै छ है। गाउँको गरिब केटो भए पनि होइन, अब हुन्छ नि त असल छ होइन, यसो जाँड रक्सी चुरोट बिडी केही पनि खाँदैन है, त्यो नै हो त। अब अरू के चाहियो कि अब मधुलाई चाहिँ के कुराको कमी छ त्यो चाहिँ अब अलि त बुझ्न सकिरहेको छैन साथीहरू होइन। अब ऊ विधवा हो होइन, एउटा विधवाले बिहे गर्न मिल्दैन र मिल्छ नि त होइन। अब उसको श्रीमान कतै कमाउन गएको भए चाहिँ होइन, श्रीमान जीवित भएको भए चाहिँ बिहे गर्न चाहिँ मिल्दैन, त्यो चाहिँ एउटा अपराध हुन्छ है। तर उसको श्रीमान बितिसकेको छ, उसको छोराछोरी पनि छैनन् है, त्यही भएर चाहिँ अब बिहे गर्दा चाहिँ केही पनि फरक नपर्ने हो होइन। अब खै के हो साथीहरू होइन, अब हामीले त बुझ्न सक्दैनौँ साथीहरू। म चाहिँ आज हल्का आत्तिएर बोलिरहेको छु है, मलाई क्षमा गर्नुहोला है। अनि सहरिया बुहारी 97 भाग चाहिँ एकदमै भन्दा पनि एकदम राम्रो बन्दै गएको छ। के हो आजभोलि सहरिया बुहारी सिरियल त राम्रो हुँदै हुँदै गएको छ होइन, म बुझ्न सकिरहेको छैन। हेर्दाखेरि पनि मजा आउँछ क्या साथीहरू है, मलाई त एकदम राम्रो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला है। अनि त्यस पछाडि अब कति धेरै साथीहरूले चाहिँ के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि चाहिँ अनि सहरिया बुहारी सिरियलमा चाहिँ मधु र बसन्तीको चाहिँ बिहे हुनुपर्छ, अनि त्यस पछाडि अर्को चाहिँ शिशिर र ज्ञानुको पनि बिहे हुनुपर्छ भनेको चाहिँ हल्का फुल्का चाहिँ मैले सुनेको थिएँ, देखेको थिएँ कमेन्टहरूमा। अनि त्यो पनि राम्रो लाग्यो मलाई साथीहरू होइन। अब ज्ञानु र शिशिरको चाहिँ जोडी पनि मिल्छ होइन, हाइटी हाइटी छन् होइन टक्क लगाएर। अब बसन्ती र मधु भनेका हल्का फुल्का होइन होचा होचा टाइपका छन् नि त होइन, त्यही भएर चाहिँ उनीहरूको जोडी चाहिँ मिल्छ, उनीहरूको जोडी पनि मिल्छ होइन, त्यो हो क्या। अब दुईटी केटी दुईवटा केटा छन् होइन, त्यही भएर जोडी मिलाउनु पर्यो कि होइन। दुईटी केटी नै होइन उसलाई चाहिँ हुनु भएन क्या, बसन्तीलाई मात्रै भयो कि त्यो होइन। एउटा हातमा दुईवटा लड्डु अब कसरी खानु क्या होइन, अप्ठ्यारो हुन्छ नि त। अब त्यही हो होइन, कसैको हातमा फेरि लड्डु नै छैन साथीहरू, के गर्नु खै गाह्रो छ नि त होइन, त्यो हो होइन। अनि त्यही हो साथीहरू होइन। अनि अब निर्देशकहरूले चाहिँ बसन्ते ज्यूहरूले चाहिँ होइन के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ आगामी आउने भागहरूमा चाहिँ ज्ञानो र शिशिरको चाहिँ लभ पारिदिनु पर्यो कि, उनीहरूको चाहिँ बिहेलाई चाहिँ अगाडि बढाइदिनु पर्यो, हामीलाई पनि हेर्न मजा आओस् कि होइन, त्यो चाहिँ म भन्छु है साथीहरू है। एकदम तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ है। अनि यस्तै धेरै माया गरिदिनु होला, हजुरको सपोर्ट चाहिँ मलाई धेरै आवश्यकता परेको छ साथीहरू है, त्यो भन्न चाहन्छु। अनि सहरिया बुहारी सिरियल होइन अनि एकदम राम्रो हुँदै गएको छ, राम्रो हुँदै जाओस् है, अनि त्यही भन्न चाहन्छु साथीहरू। क्षमा गर्नु होला, आज चाहिँ म धेरै आत्तिएर बोलिरहेको छु, किनभने चाहिँ अब ड्युटीमै छु कि म, अनि ड्युटीमै छु अनि भिडियो बनाइरहेको छु, अनि केही बोल्न पनि सकिरहेको छैन। मलाई चाहिँ हल्का बिमारी भइरहेको जस्तो लाग्छ, रुगा पनि लागिरहेको छ, त्यही भएर चाहिँ म बोल्न पनि सकिरहेको छैन। अनि मलाई क्षमा गर्नु होला है। अब चाहिँ मेरो नेपाल जाने टाइम पनि आइसकेको छ। म चाहिँ अहिले कहाँ छु भन्दाखेरिमा चाहिँ इन्डियामा छु है। इन्डियामै बसेर चाहिँ मैले भिडियोहरू क्रिएट गर्ने काम गर्थेँ। एक वर्ष भइसक्यो, 13 महिना भइसक्यो, एक वर्ष एक महिना भइसक्यो, घर जानु पाएको छैन है। हिसाब किताब पनि गरिदिएको छैन साउले। अनि हिसाब किताब चाहिँ कति छ भन्दाखेरिमा चाहिँ 7 महिनाको चाहिँ बाँकी छ साथीहरू पैसा चाहिँ। अनि अब 1 रुपियाँ देखाएन, 7 महिनासम्म काम गरेँ, पैसा देखाइन। अनि के गर्नु साथीहरू, यस्तै छ होइन, दुखी गरिबको अवस्था यस्तै छ होइन। इन्डियामा काम गरियो, अब पैसा मिलेन, ठिकै छ, केही छैन। अब आगामी दिनहरूमा चाहिँ अब राम्रोसँग आफै कमाउने काम गर्नेछु। कमाउनु त अहिले पनि आफै कमाइरहेको छु, तर राम्रो ठाउँमा चाहिँ काम गर्नेछु, केही सिपहरू सिक्नेछु अर्को पटक चाहिँ। अब यसपटक चाहिँ यस्तै भइहाल्यो साथीहरू, के गर्नु है होइन। अनि त्यही हो साथीहरू है, तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ है। यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो है साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई है त।